दर्शकहरू, हामी यति बेला बौद्ध स्तूपा काठमाडौँमा छौँ, जहाँ शेर्पा भाषाको चलचित्र टिन्छेन फामाको शुभ मुहुर्त हुन लागिरहेको छ। यस चलचित्र टिन्छेन फामाको निर्देशन, लेखन साथै गीत लेखन कुङगाङिमा शेर्पाले गर्नुभएको छ।
टिन्छेन फामा भन्नाले चाहिँ अब अभिभावक होइन, अब शेर्पा भाषाको यो टिन्छेन फामा चाहिँ अब अभिभावक भनेर नेपालीमा चाहिँ चिनिन्छ होइन, प्यारेन्ट्स होइन, अभिभावक भने यो फिल्म चाहिँ अब कस्तो खालको भन्दाखेरि एउटा प्यारेन्ट्स यदि अभिभावक बिना चाहिँ कसरी चाहिँ अब बच्चाहरू चाहिँ होइन अब संस्कार संस्कृतिबाट चाहिँ अपहेलित हुँदो रहेछन् होइन, यसको बारेमा छ। खास अब टोटल मुभी सबै शेर्पा भाषामा हो, तर ट्रान्सलेट चाहिँ यसमा नेपालीमा इङ्ग्लिसमा ट्रान्सलेट हुन्छ। यो फिल्मलाई चाहिँ अब सोलुमै जानुपर्ने कारण चाहिँ अब शेर्पाहरूको टिपिकल होइन, शेर्पाहरूको लहाइ खवाइ होइन, सबै टिपिकल अब भाषादेखि लिएर हरेक होइन। अब त्यहाँ चाहिँ अब एउटा शेर्पाहरूको एउटा भौगोलिक क्षेत्र अनुसार पनि अब एउटा शेर्पाहरूको बाक्लो बस्ती चाहिँ अब सोलुमै रहेको हुनाले चाहिँ अब मैले चाहिँ सोलुमा चाहिँ विशेष अब सोलु, मनाङ, मुस्ताङ होइन, काठमाडौँ गरेर चाहिँ यतिमा चाहिँ विशेष लोकेसनलाई चाहिँ अब केन्द्र बनाएको छु आफूले होइन। यो मैले चाहिँ अब एउटा फर्स्ट मेरो काम पनि हो होइन, फर्स्ट डिरेक्सन हो। म्युजिक भिडियोहरू त मैले योभन्दा पहिला गरेको छु एउटा दुइटा होइन। जस अब मुभीमा चाहिँ अब यस्तो अब ठुलो प्रोजेक्ट अब यसपालि मैले फर्स्ट टाइम गर्दैछु। अब सबैले चाहिँ अब देश विदेशमा छरिएर रहेका शेर्पाहरूले सम्पूर्णले चाहिँ अब हेरिदिनु हुन म विनम्र अनुरोध गर्छु। जस्तै यो मुभी अब चाँडै चाहिँ आजदेखि स्टार्ट सुटिङ सुरुवात हुँदैछ आजबाट होइन। अब यो फिल्मलाई चाहिँ अब मलाई आशा छ सबै शेर्पा दाजुभाइ दिदीबहिनी संसारभरि छरिएर रहनुभएका सबैले चाहिँ मन पराइदिनुहुन्छ र माया गरिदिनुहुन्छ भन्ने आशा छ, अपेक्षा गरेको छु।
यो शेर्पा समुदायको लागि भाषा, धर्म र संस्कृति चाहिँ संरक्षणको लागि चाहिँ विशेष भूमिका यो फिल्मले खेल्छ जस्तो लागेको छ। किन भन्दाखेरि यो फिल्मको चाहिँ मैले अस्तिदेखि यो स्क्रिप्टहरू सरसर्ती हेर्दाखेरि चाहिँ यसमा चाहिँ विशेष गरेर बुवा आमाको चाहिँ जुन आफ्नो बालबच्चाहरूप्रति चाहिँ कस्तो रोल खेल्नुपर्छ भन्ने विशेष गरेर रहेको छ।
पहिलो फिल्ममा डेब्यू गरेर रहँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ मनमा खुल्दुली?
एकदम एक्साइटेड भइरहेको छ। अब के हुन्छ रिजल्ट चाहिँ त्यो चाहिँ अब थाहा छैन। अब जे होस् आफूले सक्दो चाहिँ प्रयास गर्नेछु। हल्का एउटा गाउँले टाइपको केटी जस्तै भने यो चाहिँ एउटा धर्म संस्कृति लोप हुँदै गएको छ अहिले, त्यही भएर यो फिल्म अहिले रिलिज गर्न लागेको छ र त्यही भन्न चाहन्छु।
महत्त्वपूर्ण भूमिका पक्कै पनि रहन्छ होइन, कस्तो किसिमको रोल प्ले गर्दै हुनुहुन्छ?
अहिले मैले यो मुभीको विषयमा चाहिँ अहिले स्पेसली यसमा चाहिँ टिन्छेन फामा भनेर लेखिएको छ होइन, तर पनि अब यसमा रोल के छ भने चाहिँ हजुर फिल्म नै हेर्नुपर्ने हुन्छ।
फिल्म नै हेर्नुपर्ने भयो त्यसको लागि चाहिँ होइन।
हजुर।
ओके।
शेर्पाहरूको एउटा अभिभावकलाई चाहिँ समेटिएको फिल्म छ र जुन फिल्म चाहिँ अब सम्पूर्ण शेर्पाहरूले हेरेर चाहिँ माया गरिदिनुहुन्छ भन्ने चाहिँ अपेक्षा गरेको छु।
अब यो फिल्मका लोकेसनहरू कता कता रहन्छ?
लोकेसनभन्दा हाम्रो म्याक्सिमम् एभरेस्ट रिजनमै छ अनि र त्यसपछि नेपालको जुन पर्यटकीय क्षेत्रहरूमा चाहिँ हुन्छ, र विशेष गरी शेर्पाको टिपिकल शेर्पाको गाउँमा नै चाहिँ गएर चाहिँ हाम्रो यस्तो टाइपको छ।
शेर्पा समुदायमा पनि अब सबैभन्दा विशेष चाहिँ अब भाषाले गर्दाखेरि ल्याङ्ग्वेज त अब जाति बच्नु नै भाषा बच्नु भएको हुनाले अब एउटा भाषा बच्नुपर्छ र बचाउनुपर्छ भन्ने मेसेज चाहिँ जान्छ होला भन्ने हामीलाई लागेको छ।
यो फिल्मको नाम नै एकदमै एकदम एकदम समुदायको लागि राम्रो छ, टिन्जे फामा भनेर। अहिलेको यो वर्तमान स्थितिमा चाहिँ आफ्नो अभिभावकहरूलाई चाहिँ युवाहरूले चाहिँ अब अलिकति रिस्पेक्ट नगर्ने, पहिलाको जस्तो आमा बाबालाई सम्मान नगर्ने अवस्था पुगेको अवस्थामा चाहिँ त्यस कारणले गर्दा यो अहिले फिल्म एउटा चाहिँ शेर्पा समुदायको लागि, शेर्पा समुदाय भनेको विश्वको चाहिँ एउटा परिचित एउटा चाहिँ समुदायभित्र पर्छ र शेर्पा समुदाय भनेको माउन्टेनियरिङ सेक्टरमा चाहिँ एकदम फेमस भएको, विश्वमा नै एउटा चर्चित भएर गिनेस बुकमा नाम लेखेको व्यक्ति हो। र अब आफ्नो चाहिँ आफ्नो आफ्नो कार्यव्यस्तताको कारण, आफ्नो चाहिँ व्यवसायको कारणले गर्दा अब विभिन्न ठाउँमा छर्किएको कारणले गर्दा आज आएर टिन्जे फामाहरूलाई चाहिँ त्यति महत्त्व नदिएको युवाहरूले, त्यो अवस्थामा चाहिँ यो फिल्मले चाहिँ एउटा ठुलो रोल खेल्छ र यो फिल्मले चाहिँ एउटा आफ्नो संस्कृतिदेखि लिएर चाहिँ आफ्नो आमा बाउलाई चाहिँ कति रिस्पेक्ट गर्नुपर्छ, आमा बाउले हामीप्रति के गर्यो भन्ने कुरा चाहिँ जनाउँछ। र विश्वको चर्चित अब शेर्पाहरू धेरै ठाउँमा छर्किएर आफ्नो आफ्नो व्यवसायले गर्दाखेरि गएको छ र त्यो मान्छेहरूको लागि पनि यो फिल्मले चाहिँ एउटा ठुलो रोल खेल्छ र आफ्नो आउने बच्चाहरूको लागि पनि यो फिल्म हेरेर पनि आफ्नो कल्चरहरू सिकिन्छ र आफ्नो आमा बाउको महत्त्व चाहिँ यो फिल्मले झल्काउँछ भन्ने मलाई ठुलो आशा पनि लिएको छ र विश्वमा रहेको सम्पूर्ण शेर्पाहरूले पनि यो फिल्मलाई सपोर्ट गर्छ भन्ने मैले आशा लागेको छ।
क्यामेरामा अजय अलङ्कारको साथ दीपक चामलिङ, काठमाडौँ, बौद्ध।